पल शाहको अवतार हुन सक्ने अड्कल गर्दै यतिबेला एआईको फोटो सार्वजनिक गरिएको हो। यो फोटोलाई यतिबेला धेरै दर्शकले सक्कल भने तापनि यसको वास्तविकता भने निकै फरक रहेको छ। पछिल्लो समय अभिनेता पल शाहले काम गरिरहेको अर्थात् छायाङ्कनमा व्यस्त रहेको चलचित्रको नाम हो रामायण। यो रामायण चलचित्र अब चाँडै नै बजारमा आउने तयारीमा रहेको छ। सम्भवतः यो चलचित्रको छायाङ्कन अन्तिम चरणमा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ। चलचित्र रामायणमा यतिबेला पल र पूजाको जोडी हामीले देख्न पाउने भएका छौँ। विशेष गरी सर्लाही र जनकपुरको केही आसपास क्षेत्र र जङ्गल र मठ मन्दिरको वरपर चलचित्र रामायणको छायाङ्कन धमाधम भइरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय निकै चर्चामा रहेको चलचित्र रामायण हो। यो चलचित्र पल शाह र पूजा शर्माको पछिल्लो म यस्तो गीत गाउँछु दुई पछिको जोडीको रूपमा आएको चलचित्र हो। यो चलचित्र लामो समयपछि केही विवादपछि पन्छाउँदै अन्तत छायाङ्कनमा हुमिएको छ। यसभन्दा अगाडि रामायणलाई लिएर अनमोल र पूजा शर्माले काम गर्ने बताए तापनि यो चलचित्रमा भने पूजा र अनमोल जोडी बन्न नसकेपछि अन्तत यतिबेला घुमी फेरि पल शाहको हातमा परेको छ। पल शाहले यतिबेला चलचित्रमा रामायणमा छायाङ्कनको क्रममा उनी घाइते भएको समाचार केही समय अगाडि हामीले सम्प्रेषण गरेका थियौँ। चलचित्र रामायणको एक्सन दृश्य खिच्ने क्रममा पल शाहको हातमा चोट लागेको थियो। उनलाई गाउँकै सामान्य अस्पताल र केही स्वास्थ्यकर्मीहरूको उपचारपछि यतिबेला उनी केही हदसम्म काम गर्न सक्ने भएका छन्। चलचित्र रामायणमा व्यस्त रहेका अभिनेता पल शाहलाई उनको फ्यान फलोवर्स र शुभचिन्तकले यतिबेला निकै शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गरिरहेको छ। अन्तत उनको नयाँ चलचित्र पूजा सार्की अब चल्ने बजारमा आउने तयारीमा समेत रहेको छ। रामायणमा यतिबेला पल शाहलाई फरक फरक अवतारमा देखिएपछि उनको फ्यान फलोवर्स निकै खुसी भइरहेको छ। तर यसलाई रामायणको टिमले भने आधिकारिक रूपमा खुलाएको छैन। तर जे होस्, रामायणमा देखिने दृश्य सम्भवतः यस्तै हुन सक्ने अड्कल गर्दै यतिबेला पछिल्लो समय आएको फोटो र उनको फ्यान फलोवर्सले अर्थात् उनलाई माया गरेर अपलोड गरेको भिडियोले भने धेरै दर्शकको मन जितेको देख्न सकिन्छ। रामायण यतिबेला चलचित्र बहुप्रतीक्षित बनिरहेको छ। उसो त यो चलचित्रलाई लिएर यतिबेला नाम चलेका कम्पनीहरूले पनि सहकार्य गरेको पाइएको छ। पूजा शर्माले दिएको जानकारी अनुसार यति एयरलाइन्स जस्ता नाम चलेका र ठुला कम्पनीहरूले पनि यतिबेला चलचित्र रामायणसँग सहकार्य गरेको छ। यतिबेला पछिल्लो समय उनी आफैले यस चलचित्रमा सहकार्य गरेकै भएका कारण पनि चलचित्रका सम्पूर्ण जिम्मेवारी पूजा शर्मासँग पनि आबद्ध रहेको छ। चलचित्र रामायणलाई लिएर यतिबेला धेरै कम्पनीसँग सहकार्य भइरहेको पूजा शर्माले जानकारी दिएका छन्। चलचित्र रामायण निकै प्रतीक्षात्मक बन्ने लागेको चलचित्रको रूपमा चिनेको छ। उसो त नेपाली सिने क्षेत्रमा चलचित्र रामायणले अर्को फड्को मार्ने भने निश्चित देखिएको छ। धेरै जनरामा यतिबेला काम गरिसकेका पूजाले पछिल्लो समय उनको चलचित्र दानवीमा एक्सन अवतारमा काम गरेका छन्। यो एक्सन जर्नामा काम गर्दा उनी निकै सहज भएको बताउँछन्। फरक फरक काम गर्न रुचाउने पूजा शर्माले यतिबेला पल शाहसँग रामायणमा भने फरक दृश्य कैद गर्ने बताएका छन्। रेकर्ड पछिल्लो समय पल शाह र उनको केही समय भने सम्बन्ध बिग्रे तापनि यतिबेला चलचित्र रामायणकै कारण भने सम्बन्ध सुध्रेको समेत मिडियामा उनीहरूको चर्चा निकै चुलिएको थियो। चलचित्र रामायणमा यतिबेला पल शाह र पूजा शर्माको जोडी कस्तो देखिन्छन् भन्ने आम दर्शकमा यसभन्दा अगाडिको कौतूहलता मेटाउने प्रयास भने चलचित्र म यस्तो गीत गाउँछु दुईबाट भने प्रश्न भइसकेको छ। यी जोडीले यसभन्दा अगाडि काम गरेको उक्त चलचित्र भने निकै राम्रो बनेको थियो, दर्शकले निकै मन पनि पराएका थिए। अन्तत फेरि पनि यिनै जोडीलाई सुदर्शन थापाले लिएर फेरि पनि अर्को चलचित्र बनाएका छन्। चलचित्र रामायणको चर्चा र प्रशंसा यति बेला सामाजिक सञ्जालमा निकै ठुलो रूपमा भइरहेको छ। दर्शकको रोजाइमा पर्न सफल अभिनेता पल शाह म्युजिक भिडियोका किङ समेत मानिएको छ। उसो त म्युजिक भिडियोमा निकै राम्रो व्यस्त भइरहेका पल शाहले यति बेला म्युजिक भिडियो चटक्कै छाडेर उनी म्युजिक भिडियो भन्दा पनि मुभीमा व्यस्त रहेको बताइएको छ। उनी पछिल्लो समय अब जापान जाने तयारीमा रहेको समेत हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि उनी कहिले जापान जाँदैछन् भन्ने कुरालाई आधिकारिक रूपमा भने खुलाएका छैनन्। निर्माण टिमले पछिल्लो समय पूजा सार्कीलाई लिएर उनी जापान जान लागेको कुरा खुलाएका छन्। पल शाहको पछिल्लो व्यस्ततालाई हेर्ने हो भने उनी म्युजिक भिडियोमा निकै व्यस्त थिए। अन्त त्यति बेला चलचित्रमा पनि व्यस्त हुँदै गइरहेको छ। चलचित्र रामायणको टिमले यसभन्दा अगाडि पल शाहको मात्र फोटो सार्वजनिक गरे तापनि भर्खरै भने पूजा शर्मा र निर्देशक सुदर्शन थापाको पनि फोटो सार्वजनिक गरेको छ, जसमा पल शाह बुलेट बाइकमा उभिएको देखिएको छ भने साइडमा पूजा शर्मा र यता पल शाह र सुदर्शन थापालाई एकसाथ देखाइएको छ। उनको यो पहिलो फोटो सार्वजनिक हो चलचित्र रामायणको दृश्यबाट। यसभन्दा अगाडि पल शाहको केही फोटोहरू र भिडियो सार्वजनिक भए तापनि दर्शकले पूजा शर्माको ड्रेस कस्तो होला भन्ने यति बेला कौतूहलता बनाइरहेको बेला पछिल्लो समय एआईबाट फोटो भने सार्वजनिक भइरहेको छ। धेरैले चलचित्र रामायणको फोटो सार्वजनिक भन्दै उक्त फोटो बजारमा यति बेला फैलिरहेको छ, तर यसलाई आधिकारिक रूपमा भने मान्न सकिएको छैन। निर्माण टिमले भने यो फोटो यथार्थ नभएको जानकारी दिएको छ। पछिल्लो समय चलचित्र रामायणको भन्दै सार्वजनिक भएको फोटोमा यति बेला दर्शकलाई भ्रमित नहुन र त्यसमा भ्रममा नपर्न समेत आग्रह गरिएको छ। उक्त फोटो एडिट गरेर बजारमा ल्याइएको छ, जुन फोटो यति बेला निकै भाइरल समेत भइरहेको छ। दर्शकले निकै मन पराएका फरक फरक अवतारमा नायक पल शाहको विशेष गरी फोटो सार्वजनिक भइरहेको छ भने तीनवटा फोटो पल र पूजाको सँगै राखिएको फोटो सार्वजनिक भएको छ, जसमा उनीहरूलाई निकै लोभलाग्दो र क्रेज अनुसारको दर्शकले मनमोहित गराउने लोभिने खालको फोटो सार्वजनिक भएको छ। दर्शकको रोजाइमा पर्न सफल अभिनेता पल शाह र यता पूजा शर्माको चलचित्र रामायणको प्रतीक्षा निकै ठुलो रूपमा भए बेला यति बेला रामायणको फोटो सार्वजनिक हुँदा भने उनको फ्यान फलोवर्स निकै खुसी बनेका छन्, तर यसमा सत्यता भने नभएको जानकारी प्राप्त भएको छ। चलचित्र रामायणलाई लिएर यति बेला आम दर्शकमा ठुलो कौतूहलता पनि छ। यो चलचित्र कस्तो बन्ला र यो चलचित्रले नाम अनुसारको काम पनि गर्छ कि गर्दैन। हिजोका दिनमा पल र पूजाले दर्शकको मन जति जितेका थिए, आगामी दिनमा उनीहरूलाई थप चुनौती पनि रहेको छ। यसभन्दा अगाडि म यस्तो गीत गाउँछुबाट काम गरेका पल र पूजाको लागि यो चुनौती पनि रहेको छ। चलचित्र रामायणले व्यापार भन्दा पनि दर्शकको मन कतिको जित्न सक्छ भन्ने आम दर्शकमा कौतूहलता छ। उसो त निकै राम्रो निर्देशन गरेका र यसभन्दा अगाडि पनि दर्शकको मन जित्ने खालको काम गरेका निर्देशक सुदर्शन थापा आफ्नो काममा व्यस्त रहेको बताइएको छ। छोटो समयमा यो चलचित्रले आफ्नो छायाङ्कन सक्ने निर्माण टिमले जानकारी दिए तापनि बर्खायामको कारण अलि समय लाग्ने बताएका छन्। यता चलचित्र पूजा सार्कीको लागि पल शाह जापान जाने भएकै कारण पनि उनको सिट जति सक्दो चाँडो सक्नुपर्ने बताइएको छ। यसभन्दा पछि पल शाहले अर्को चलचित्रमा काम गर्नेछन्। मायाका रङहरूमा काम गर्ने भएकै कारण पनि पल शाहले चलचित्र रामायणलाई चाँडो आफ्नो टाइम सकेर उनी जापान जानेछन् र उताबाट आएपछि म्युजिक भिडियो सँगसँगै मायाका रङहरूमा काम गर्ने बताइएको छ। यता चलचित्रले देशव्यापी रूपमा राम्रो काम गरेर प्रशंसा पाएमा पल शाहको क्रेज अझ बढ्ने र उनको हातमा झन धेरै फिल्म देखिनेछ। पूजा सार्की यति बेला देशव्यापी रूपमा काम गर्ने र दर्शकको मन जित्नेमा ठूलो आश बोकेर हुमिएको छ। यसो त यति बेला चलचित्र रामायणको चर्चा किन पनि चुलिएको छ भने नेपालका चर्चित कलाकारहरूले काम गरेका हुनाले, साथै चलचित्रमा यति बेला निकै राम्रा कम्पनीहरूले सहकार्य गरेकै कारण पनि यति बेला धेरै दर्शकले सक्कल भने तापनि यसको वास्तविकता भने निकै फरक रहेको छ। पछिल्लो समय अभिनेता पल शाहले काम गरिरहेको अर्थात् छायाङ्कनमा व्यस्त रहेको चलचित्रको नाम हो रामायण। यो रामायण चलचित्र अब चाँडै नै बजारमा आउने तयारीमा रहेको छ। सम्भवतः यो चलचित्रको छायाङ्कन अन्तिम चरणमा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ। चलचित्र रामायणमा यति बेला पल र पूजाको जोडी हामीले देख्न पाउने भएका छौँ। विशेष गरी सर्लाही र जनकपुरको केही आसपास क्षेत्र र जङ्गल र मठ मन्दिरको वरपर चलचित्र रामायणको छायाङ्कन धमाधम भइरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय निकै चर्चामा रहेको चलचित्र रामायण हो। यो चलचित्र पल शाह र पूजा शर्माको पछिल्लो म यस्तो गीत गाउँछु दुई पछिको जोडीको रूपमा आएको चलचित्र हो। यो चलचित्र लामो समयपछि केही विवादपछि पन्छाउँदै अन्ततः छाया।